अब जेल जाने पालो मन्त्रीहरूको भटाभट। अर्थमन्त्री पौडेल, परराष्ट्र मन्त्री आर्जु सहित चारजना मन्त्री विरुद्ध अख्तियारमा उजुरी। सांसदीय समितिमा पुष्पराज पुरुषको निवेदन। जीबी राईले 50 करोडको सम्पत्ति हडपेको दावी। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। केपी शर्मा ओलीले टिकटक खुलाउनको लागि आर्थिक चलखेल गरे। प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रममा केपी शर्मा ओलीले उल्टै गरे प्रश्न। काङ्ग्रेसमा मध्यमार्गी निर्णयको तयारी। केपी शर्मा ओलीसँग अलग हुँदैछन् त यसबारे सम्पूर्ण जानकारी। उद्योग बन्द भए विद्युत महसुल उठाउँदैन, बक्यौदा उठाउन पनि उद्योग चलाउनै पर्दछ, केपी शर्मा ओलीको भनाई। रवि लामिछानेसँग सहकारी छानबिन समितिले आज बयान लिने। बाढी र पहिरोले देशभर निकै ठुलो विटण्ड। बाढीमा कैलालीका 1000 घर डुब्यो, 19 घर विस्थापित। अमरेश कुमार सिंहको आक्रोश। त्रिवीको सम्पत्ति काङ्ग्रेस र नेकपा एमाले आधा आधा बाँडी हुन्छ। अब लुटेरा र भ्रष्टाचारी नेताहरूको अन्त्य हुनै पर्ने नेता प्रभु शाहको भनाई। सांसदमा केपी शर्मा ओलीको प्रश्न, विद्युत प्राधिकरण बाहुनलाई दिएको गौदान हो र? र भ्रष्टाचार गर्दिन भनेर ठुल्ठुला भाषण गर्ने प्रधानमन्त्री ओली र मन्त्रीहरूले, तर सरकार नीतिगत सेटिङमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताको आरोप। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? हामीहरूले दिँदै गरेका भिडियोहरू तपाईहरूलाई कस्तो लाग्छ? पछिल्लो समय देशमा भ्रष्टाचारी नेता लखेट्ने अभियान नै चलेको छ, यसबारे के भन्नुहुन्छ? आउनुहोस् आजको पहिलो खबरतर्फ। दर्शक महानुभावहरू, पछिल्लो समय भ्रष्टाचारमा दाग लागेका मन्त्रीहरूमाथि युवराज सफल पौडेल हाबी भएका छन्। यसैबीच अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री आर्जु राणा देउवा सहित चारजना मन्त्री विरुद्ध अख्तियारमा उजुरी परेको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, ऊर्जा मन्त्री दीपक खड्का, श्रम मन्त्री शरद सिंह भण्डारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। बिहिबार अधिवक्ता युवराज सफलले मन्त्रीहरू विरुद्ध उजुरी दिएका हुन्। नेकपा एमालेका उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलमाथि विभिन्न आरोपहरू जनस्तरमा लाग्ने गरेका छन्। निजको सम्पत्ति एवं आर्थिक हैसियत ललिता निवासको सरकारी जग्गा खरिद प्रकरण र नक्कली सुकुम्बासी बनी रूपन्देहीको देवीनगरमा सार्वजनिक जग्गा हत्याएको विषय अहिलेसम्म पनि विवाद र चर्चामै रहेको देखाएको भन्दै उनीमाथि छानबिनको उनले माग गरेका छन्। त्यस्तै परराष्ट्र मन्त्री आर्जु देउवा राणा प्रमाणित हुने गरी नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुर जग्गा अनियमिततामा जोडिएको दावीसहित उजुरी दर्ता भएको छ। डाक्टर राणाले आफूमाथि लाग्दै आएको आरोपमा अदालतबाट सफाई नपाउँदासम्म नैतिक आधारमा पदमा बस्न नमिल्ने उनले उजुरीमा भनेका छन्। उनले राणालाई नैतिकताको आधारमा राजीनामा दिन लगाई तत्काल अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धानलाई आग्रह समेत गरेका छन्। उजुरीमा भनिएको छ, परराष्ट्र मन्त्री आर्जु राणा देउवा प्रमाणित हुने गरी नक्कली भुटानी शरणार्थी र टिकापुर जग्गा अनियमितता प्रकरणमा जोडिएको देखिन्छ। मन्त्री हुन उच्च नैतिकता हुनुपर्ने हुँदा उहाँले उल्लेखित प्रकरणमा अदालतबाट सफाई नपाउँदासम्म उहाँले नैतिकताको आधारमा पदमा बसिराख्नु मिल्दैन। तसर्थ तत्काल निज विपक्षी आर्जु राणा देउवालाई नैतिकताको आधारमा राजीनामा दिन लगाई उहाँ उप तत्काल अनुसन्धान गर्न समेत सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यान आकर्षण गराउन चाहन्छु, युवराज पौडेल सफलले बताएका छन्। उनले भने, यदि यस उजुरी उप कारबाही नगरे सम्मानित सर्वोच्च अदालतसम्म जाने पनि जानकारी गराउन चाहन्छु। त्यस्तै मन्त्री खड्काले नेपाल स्काउटको जग्गा भाडामा लिने बहानामा आसपासको 9 रोपनी सार्वजनिक जग्गा हडपेर 15 वर्षदेखि एकलौटी रूपमा भोगचलन गरेको भन्दै त्यसको पनि छानबिन उनले माग गरेका छन्। श्रम मन्त्री शरद सिंह भण्डारीले म्यानपावर व्यवसायीहरूबाट लाखौं रकम लिएर मापदण्ड विपरीत 250 म्यानपावरको नवीकरण गरेको उजुरीमा उल्लेख गरिएको छ। कोरियाको रोजगारीमा जाने युवाहरू एउटा मात्रै ट्राभल एजेन्सीसँग टिकट काट्नुपर्ने बाध्यकारी व्यवस्था रहेकोले प्रतिस्पर्धाबाट दुई वा दुईभन्दा बढी ट्राभल एजेन्सी छनौट गर्ने विषयको फाइल पनि मन्त्री परिषदमा पुगेकोमा सो एजेन्सी छनौटमा समेत लाखौं कमिसन खान मन्त्री भण्डारीले लागि परिरहेको उजुरीमा उनले उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री आर्जु राणा देउवा सहित चारजना मन्त्री विरुद्ध अख्तियारमा उजुरी परेको हो। दर्शक महानुभावहरू, अधिवक्ता युवराज सिंह सफलले दिएको उजुरीबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने ओली सरकारले टिकटकको प्रतिबन्ध खुलाएपछि पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले टिकटकले मापदण्ड पूरा गर्यो कि आर्थिक चलखेल गर्यो भनेर प्रश्न गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टिकटक खुलाउनुको पछाडि आर्थिक चलखेल भएको हुन सक्ने आशंका व्यक्त गरेको छ। दाहाल नेतृत्वको सरकारले 2080 कार्तिक 7 गते टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। तत्कालीन सरकारले टिकटकलाई मुख्यतः 3 बुँदे मापदण्ड पूरा गर्न परिपत्र नै पठाएको थियो। टिकटकले मापदण्ड पूरा नगरेपछि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले प्रतिबन्ध लगाएको थियो। प्रतिबन्ध भएको 9 महिनापछि केपी शर्मा ओली नेतृत्वको सरकारले बिहिबार टिकटकमाथि लगाइएको प्रतिबन्ध फुकुवा गरेको हो। ओली नेतृत्वको सरकारले टिकटकमाथिको प्रतिबन्ध फुकुवा गरेपछि दाहालले आशंका व्यक्त गरेका हुन्। सरकारले टिकटक प्रतिबन्ध हटाएको छ। हामीले सरकारमा छँदा टिकटक प्रतिनिधिसँग सघन छलफलपछि विभिन्न शर्त राखेका थियौँ। टिकटकले ती शर्तहरू मानेको हो कि यसको पछाडि आर्थिक चलखेल भएको हो, यो विषय यस समयसँगै स्पष्ट हुँदै जानेछ। उनको सचिवालयले भनेको छ, दाहाल नेतृत्वको सरकारले कानुनी तथा नीतिगत पक्ष, सामग्री नियमन र सहजीकरण र नेपालमा लगानी तथा सामाजिक उत्तरदायित्व गरी मुख्य 3 बुँदे शर्त पेश गरेको थियो, जसमा नेपालको मौजूदा कानुन, सञ्चार, सामाजिक सञ्जाल, कर लगायतका अन्तर्गत रही सञ्चालन गर्नुपर्ने सम्बन्धित नियमहरूमा सूचीकरण भई उत्तरदायित्व निर्वाह गर्नुपर्ने, सामाजिक सञ्जाल तथा कम्पनीसँग सम्बन्धित गुनासो सम्बोधन गर्न नेपालको प्रचलित कानुनले तोकेको निकायसँग आवश्यक समन्वय गर्न नेपालका लागि डेडिकेटेड सम्पर्क संयन्त्र सुनिश्चित गर्नुपर्ने लगायत नीतिगत शर्तहरू प्रचण्ड सरकारले राखेको थियो। त्यस्तै सामग्री नियमन र व्यवस्थापनका लागि नेपाली भाषामा पोख्त भएका नेपाली जनशक्ति थप्नुपर्ने, कम्पनीमा कार्यरत रहेका नेपाली भाषी कर्मचारीहरूलाई क्षमता अभिवृद्धि गर्नुपर्ने, नेपालको कानुनले लगायतका निषेध गरिएका सामग्री नियमनको प्रयोजनार्थ नेपाल सरकारले तोकेको निकायलाई प्रत्यक्ष रिपोर्ट प्रणालीको सुनिश्चितता गर्नुपर्ने या बाल यौन दुर्व्यवहार, बाल श्रम तथा महिला बेचबिखन, वयस्क सामग्री, अश्लीलता, देह व्यापार, लागू औषधिको कारोबार एवं प्रयोग लगायतका कानुनले निषेध गरेका संवेदनशील सामग्री नियन्त्रण गर्नुपर्ने लगायतका माग गरिएको थियो। तर टिकटकले अस्वीकार गरेपछि प्रचण्ड सरकारले त्यो ब्यान गरिदिएको थियो। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रश्न उत्तर कार्यक्रममाथि प्रधानमन्त्रीले उल्टै प्रश्न गरेका छन्। प्रधानमन्त्रीलाई सांसदप्रति उत्तरदायी बनाउने उद्देश्यले प्रश्न उत्तर सुरु भए तापनि यो कार्यक्रम कर्मकाण्डी जस्तो मात्रै बनेको छ। बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीले करिब 2.5 घण्टा प्रतिनिधि सभाको रोस्टममा उभिएर सांसदहरूको प्रश्न सुनेका थिए र उत्तर दिएका हुन्। 12 जना प्रश्नकर्ताहरू सांसदमध्ये अनुपस्थित भएका राप्रपाका सांसद ध्रुवबहादुर प्रधान बाहेक 12 जनाले प्रश्न गरेका थिए। प्रत्येक प्रश्नको एक एक गरी जवाब दिएका केपी शर्मा ओलीले अन्तिममा भने कार्यक्रममाथि नै प्रश्न उठाएका थिए। प्रश्न गर्नेले प्रश्न जस्तो नगरेको र जवाब जस्तो जवाब नै नपाएको प्रधानमन्त्रीको गुनासो थियो। यत्रो समय प्रश्नोत्तर आधा समय प्रश्नकर्ताको, आधा समय जवाबकर्ताको, कतिवटा त प्रश्नै छैन। म आग्रह गर्न चाहन्छु प्रश्न प्रश्न नै गरौँ, जवाब जवाबकै रूपमा दिन पाइयोस्, प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए। संविधान त प्रधानमन्त्री सांसदप्रति जवाबदेही हुनुपर्दछ, तर अप्ठ्यारो परेका बेलामा सांसद छल्ने प्रवृत्ति देखिएपछि पछिल्लो पटक प्रतिनिधि सभा नियमावलीकै हरेक महिना प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गर्ने कार्यक्रम राखिएको छ। यसैबीच 30 असारमा प्रधानमन्त्री भएका केपी शर्मा ओली बिहिबार दोस्रो पटक प्रश्न उत्तरमा सहभागी भएका हुन्। पहिलो प्रश्नकर्ता नेपाली काङ्ग्रेसका सांसद नारायण खड्का थिए, तर उनले भ्रष्टाचारदेखि आफ्नो निर्वाचन क्षेत्रको मुद्दासम्म जोडेर 9 मिनट 30 सेकेन्ड लामो लिखित प्रश्न राखेपछि प्रधानमन्त्री ओली अलमलमा परेका थिए। आफूसँग भएको प्रश्न लिखित प्रति हेर्दै केपी शर्मा ओलीले भनेका थिए, माननीय सदस्यले प्रश्न कहाँनिर गर्नुहुन्छ भनेर म ध्यानपूर्वक सुनिराखेको थिएँ। प्रश्न फेला पार्नु मुस्किल परेको थियो। त्यसअघि सभामुख देवराज घिमिरेले पनि प्रश्न असाध्यै लामो भएको भन्दै तर्क गराएका थिए। प्रश्न उत्तर कार्यक्रम 1 घण्टाका लागि मात्र भएकाले जानकारी दिँदै सभामुखले भनेका थिए, अहिले प्रश्न गर्नुहुनेमा हुने मानिने डाक्टर नारायण खड्काको समय 9 मिनट 30 सेकेन्ड भन्दा बढी गइसक्यो। हामीले प्रश्नलाई व्यवस्थित गर्ने सन्दर्भमा संक्षिप्त बनाउने कोसिस गरेका थियौँ। सायद अरू प्रश्नहरू यति सामान्य समय नजाला, तर सांसदले लामो समयमै प्रश्न गरे। उनले भने, हरेक सांसदले कुनै एक विषयमा केन्द्रित भएर प्रश्न गरेका थिएनन्। काङ्ग्रेसका खड्काकै एनपी साउद पुष्पबहादुर शाह, नागिना यादव, एमालेका सांसदहरू पदम गिरी, नैनाकला थापा, निर्मला कोइराला र नारायण प्रसाद आचार्यले प्रश्न सोधेका थिए। माओवादी केन्द्रका सांसदहरू पूर्णबहादुर घरती, नारायणी शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डागी र राप्रपाका सांसद पशुपति शमशेर जबराले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गरेका थिए। हरेक सांसदले लिखित रूपमा पनि प्रश्न बुझाएकाले प्रधानमन्त्री ओलीसँग लिखित जवाफ नै थियो। धेरैजसो प्रश्नमा लिखित पढे, कतिपय प्रश्न थप व्याख्या गरे। प्रश्न उत्तर कार्यक्रमको अन्तिममा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न उत्तर कार्यक्रमलाई व्यवस्थित बनाउनु पर्ने धारणा राखेका थिए। सांसदहरूले 1 मिनेटमा प्रश्न सोध्नुपर्ने र 3 मिनेटमा जवाब दिनुपर्ने विधि बनाउँदा उचित हुन सक्ने राय रहेको थियो। दर्शक महानुभावहरू, यसैबीच अन्ततः केपी शर्मा ओलीले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाउने उद्देश्यले प्रश्नोत्तर भए तापनि यो कार्यक्रम कर्मकाण्डी जस्तै बनेको देखिएको छ। दर्शकबिन, यता भने भ्रष्टाचार मुद्दामा हदम्यादबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न सोद्धा मान्य ज्यूहरूले जे भन्नुहुन्छ त्यही हुन्छ भनेका छन्। यसअघि केपी शर्मा ओलीले 5 वर्ष हदम्याद राख्न निर्देशन दिएको खुलासा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद राख्ने वा नराख्ने निर्णय सांसदहरूले गर्ने बताए तापनि उनले सांसदहरूलाई त्यस्तो निर्देशन दिएका थिए। बिहिबार प्रतिसभा बैठकमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रतिक्रिया दिँदै उनले यस्तो बताएका छन्। प्रधानमन्त्री ओलीले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न विधेयकमाथि छलफल चलिरहेको र हदम्याद राख्ने वा नराख्ने निर्णय सांसदहरूले गर्ने बताएका छन्। राज्य व्यवस्था समितिमा विधेयकबारे छलफल जारी छ। समितिमा र सांसद बैठकमा सांसदहरूले हदम्याद राख्न नहुने आवाज उठिरहेका बेला सञ्चारकर्मीहरूको जिज्ञासामा प्रधानमन्त्री ओलीले यस्तो बताएका छन्। उनले भने, सांसदमा छलफल चलिरहेको छ, तपाईहरूलाई थाहा होला, सांसदमा छलफल हुन्छ, सांसदले निर्णय गर्छ, सांसदमा छलफल भइरहेको छ, मान्यज्यूहरूले जे भन्नुहुन्छ त्यही हुन्छ। प्रधानमन्त्री ओलीले सीमित समिति बैठकपछि सांसदमा पछि छलफल गर्ने र सांसदहरूको निर्णय अनुसार विधेयक अगाडि बढ्ने बताएका थिए। दर्शकबिन, यता भने नेकपा एमालेसँगको 7 बुँदे सहमति अनुसार 2 वर्षपछि नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। तर पार्टी महामन्त्री विश्वप्रकाश शर्माले 2 पटकभन्दा बढी प्रधानमन्त्री बन्न नपाउने भनी पार्टीमा राखेको प्रस्तावले संस्थापक पक्ष झस्किएको छ। संस्थापन पक्ष मध्यवर्ती बाटो अपनाएर महामन्त्री शर्माको प्रस्ताव पारित गर्ने तयारीमा छ। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक आज बस्दैछ। महामन्त्री शर्माको परिमार्जित प्रतिवेदनमा राष्ट्रपति, प्रधानमन्त्री र मन्त्री र सांसदको कार्यकाल तोक्नुपर्ने उल्लेख गरिएको छ। शर्माको प्रतिवेदनमा भनिएको छ, राष्ट्रपति 1 पटक, प्रधानमन्त्री 2 पटक, मन्त्री 3 पटक र सांसद 4 पटक हुन पाउने पद्धति बसाल्नु पर्दछ। काङ्ग्रेसले यो पद्धतिको अनुसरण गर्नुपर्दछ। संवैधानिक बन्दोबस्तका लागि पनि नेपाली काङ्ग्रेसले यो प्रस्ताव पारित गर्नुपर्दछ। शर्माले प्रदेशको हकमा पनि पद्धति बसाल्नुपर्ने बताएका छन्। उक्त विषयको विरोध भने बैठकमै संस्थापन पक्षका बहुमत र इतर समूहका नेताहरूले बोल्ने क्रममा गरेका थिए।